नमस्कार। नेपालकै सबैभन्दा चर्चित डान्स ग्रुप कार्टुन क्रु टुक्रिएको छ अथवा छुट्टिएको छ। दर्शक महानुभावहरू, कुनै बेलामा हामी त बाँचुन्जेल सँगसँगै हो, हामी कहिल्यै पनि छुटिँदैनौँ भन्ने कार्टुन क्रुका मेम्बरहरू अहिले छुट्टिएका छन्। कारण के हो, हामी आज विशेष विश्लेषण गर्नेछौँ आजको यो भिडियोमा। कार्टुन क्रु निकै चर्चित डान्स ग्रुपको नाम हो, जो आसमा विश्वकर्मा र सरोज अधिकारीको लिडिङमा चलिरहेको थियो। उहाँहरूको लिडिङमा चलिरहेको कार्टुन क्रु किन छुट्टियो त, अथवा उहाँहरूसँगबाट चारजना मित्रहरू किन छुट्टिएर जानुभयो त? तपाईँलाई लाग्ला उहाँहरूको आन्तरिक कुरा हो, गर्लफ्रेन्डको कुरा हो, अथवा त्यहाँ कुनै अरू विवाद भएको थियो अथवा झगडा भएको थियो, त्यो पनि स्वाभाविक हुन सक्छ। तर कार्टुन क्रु छुट्टिनुको पछाडि सबैभन्दा मुख्य कारण हो पैसा हो। पैसाको हिसाब किताब नमिलेपछि कार्टुन क्रुका मेम्बरहरू छुट्टिएका हुन्। यो एक नम्बरमा पर्दछ। दर्शक महानुभावहरू, पैसा मात्रै पनि होइन रहेछ, अर्को कारण रहेछ कार्टुन क्रु छुट्टिनुमा सरोज अधिकारी र आसमा विश्वकर्मा मात्रै नायक नायिका अथवा हिरो हिरोइन बनेको र अरूलाई साइड डान्सरको लेभलमा राखिएको रहेछ।
ब्याकग्राउन्ड डान्सरसँग तुलना गरिदिन्थ्यो क्या, तिमीहरूलाई 10 देखि 15 हजार दिन्छु मैले एउटा म्युजिक भिडियोको, ब्याकग्राउन्ड डान्सरले 2000 पाउँछ अरे क्या। गर्ने कुरा हो त होइन आफ्नो क्रु मेम्बरहरूलाई। अब त्यस्तो हुँदा पनि अब सोच्नु छैन, हामी कसरी बसिरहेको थियो क्या क्रुमा। अहिले चाहिँ अति नै भएर बाध्यताले छोड्नु पऱ्यो हो क्या।
सरोज अधिकारीको कुरा सुन्ने हो भनेदेखि अरू सबैलाई समान व्यवहार गरेको बताउनुहुन्छ, तर उहाँका साथीहरू भने हामीहरूलाई साइड डान्सर भन्दा पनि तल्लो लेभलमा राखेर हेपिएको थियो, त्यही भएर बाध्य भएर हामीले कार्टुन क्रु छोडेका हौँ भन्नुभएको छ। जे जस्तो भए पनि कार्टुन क्रु निकै चर्चित रहेको थियो आजसम्म। अब के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। देश तथा विदेशमा थुप्रै स्टेज कार्यक्रमहरू गर्न भ्याइसकेको कार्टुन क्रुको थुप्रै गीतहरू चर्चित रहेका छन्। उहाँहरूको डान्स गर्ने स्टाइल अनि उहाँहरूको कन्सेप्ट नै हिट भइरहेको छ। अबका दिनहरूमा सरोज अधिकारी र आसमा विश्वकर्माले कस कसको साथ लिएर अगाडि बढ्नुहुन्छ कार्टुन क्रुको टिमलाई, ती भने हेर्न बाँकी नै छ। र उहाँहरूबाट छुट्टिएका चारजना मित्रहरूले अर्को के काम गर्नुहुन्छ अथवा यसैलाई लिएर अगाडि बढ्नुहुन्छ अथवा सरोज अधिकारी र आसमा विश्वकर्मालाई टक्कर दिनुहुन्छ, त्यो भने अबका दिनहरूले देखाउने नै छन्। तर अहिलेलाई भने निकै दुःखको खबर पनि भन्नुपर्छ यसलाई, कार्टुन क्रुबाट चारजना मेम्बरहरू छुट्टिएका छन्। हुन त कार्टुन क्रुबाट योभन्दा अगाडि केही साथीहरूले छोडेर नगएका होइनन्, तैपनि पछिल्लो समयमा सरोज अधिकारी र आसमा विश्वकर्माले निकै तहल्का मचाउनु भएको थियो कार्टुन क्रुमा। नेपालमा थुप्रै गीत सङ्गीतका भिडियोहरू सरोज अधिकारी र आसमा विश्वकर्मालाई लिएर बनाउन लालायित थिए भनेदेखि उहाँहरूको रेट तिर्न तयार भएर कतिपय भिडियोहरू बनिरहेका थिए। अब सरोज अधिकारी र आसमा विश्वकर्माले अरू साथीहरूको साथ लिएर अगाडि बढ्ने सम्भावना देखिन्छ भने उहाँहरूबाट छुट्टिएका चारजनाले छुट्टै टिम र छुट्टै नाम दिएर अगाडि बढ्ने सम्भावना देखिन्छ। यी सम्भावनाका कुराहरू मात्रै हुन्, तैपनि नेपालमै कहिले पनि नछुटिने बाचा गरेका कार्टुन क्रुका मेम्बरहरू छुट्टिनुले दर्शकहरूको मन खिन्न भएको छ।
हे भगवान, त्यत्रो वर्षमा हामीले सँगै इन्टरभ्यू धेरै दिएको छौँ, जहाँ तिमीहरूले खुसीले भनेको छौ कि हामी कार्टुन स्कुलमा एकदम खुसी छौँ, ए यो छ त्यो छ, भाइ यदि त्यो बेला नै गलत लाग्थ्यो भने भन्न सक्नु पर्यो।
दर्शक महानुभावहरू, आर्थिक कारण र प्रेस्टिजको कारण अनि समान व्यवहार नहुनुको कारणले गर्दा छुट्टिएको कार्टुन क्रुको अब भविष्य के हुन्छ त्यो भने हेर्न बाँकी नै छ भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।
स्टुडियोको कुरा गर्छु म होइन। अब स्टुडियोमा सबैजनाले मिलेर पहिला हामीले होइन त्यत्रो पैसाहरू जम्मा गऱ्यौँ, सोहरू गऱ्यौँ, त्यसबाट नि जम्मा गऱ्यौँ, सुटिङहरू गऱ्यौँ, त्यसबाट पनि जम्मा गऱ्यौँ। अनि त्यही पैसाहरूले गरेर स्टुडियो खोल्यौँ होइन, सबैजनाले बराबर इन्भेस्ट गऱ्यो। तर अहिलेसम्म होइन कति वर्ष बित्यो, अब 1.5 वर्ष बित्यो भनौँ होइन। 1.5 वर्षमा नि अहिलेसम्म होइन त्यो त्यहाँबाट हामीले 1 रुपियाँ पनि सेयर बाँडेको छैन क्या स्टुडियोबाट होइन। किनकि हाम्रो त आश भनेको त्यही हो नि त, एउटा सर्भाइभ हुनलाई त काहीँ न काहीँबाट इन्कम आइरहनु पऱ्यो नि होइन। अब त्यही आउने ठाउँबाटै पैसा नबाँडेपछि होइन अब कस्तो हुन्छ होला सोच्नुहोस् आफै होइन। आउँथ्यो अलिअलि पैसा आउँथ्यो, तर सुटिङमा अब सोहरू हामीले गर्न छोड्यो, कति भइसक्यो सोहरू नगरेको होइन। सुटिङबाट आउँथ्यो 10-15 हजार, त्यहाँबाट अब कपडा किन्ने कि होइन, यताउता के के गर्ने कि, पकेट मनी खर्च गर्ने कि, रेन्ट तिर्ने, कहाँ कहाँ के के गर्ने होइन।
आज कार्टुन्स क्रु यहाँ किन छ? मैले कहिले म र आसमा भएर छ भनेर छुइनँ नि त कसैलाई पनि, सबैजना भएरै यहाँ पुग्यो हो। कसैले सरोज आसमा बढी नाम लिन्छ भने त्यो हाम्रो गल्ती होइन नि त। मलाई अलिकति एक्टिङमा इन्ट्रेस्ट छ, म वर्कसप पनि जान्न नपाउनु। मलाई अब कुनै सिरिजबाट अफर आउँछ, म त्यसको लागि 3 महिना जति वर्कसप गर्छु, क्रुलाई ऊ नगरिकन, ह्याम्पर नगरिकन। त्यो कसैलाई के भन, आज कति छ नि त इन्डस्ट्रीमा हुन्छ नि डान्सबाट एक्टर बनेकोहरू, के हामीले चाहिँ बन्न नपाउनु? त्यसबाट कसलाई ह्याम्पर भएको छ? कसैलाई ह्याम्पर भएको छ? क्रुको भिडियोमा के ह्याम्पर भएको छ? लाक्पाले पनि आफ्नो भिडियो गर्छ, उसलाई चाहिँ प्लस पोइन्ट, हामीले आफ्नो भिडियो गऱ्यो भने चाहिँ नेगेटिभ। यो त भएन नि त यार। अब सबैजनाले पहिला पनि अब सबिनले पनि त आफ्नो कमेडी भिडियोहरू गर्थ्यो, हामी डान्समा मात्र थियो, त्यो बेला पनि हामी नै गलत भयौँ, अहिले आएर पनि हामी नै गलत भयौँ। खालि आसमा र म, आसमा र म, यो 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 भइरहेछ यिनीहरू दुइटा। ए भगवान्,